12 घन्टाखेरि ल्याङ ल्याङ गर्दा गर्दा 3 केजी पशु।
ल्याङ ल्याङ गर्दा गर्दा भए पनि 3 किलो चाहिँ लायौँ है।
राम राम राम, काबु नि हौ काबु। 2 केजी लेखिदिन्छु नि त ल।
तल हाम्रो दिदीहरूकोमा 2 किलो तल तलको दिदीहरू हो।
बहिनी
ऊ मासु लाउँदै लाउँदै आएको, भोलि काट्नु पर्यो सुँगुर भनेर क्या बहिनी, खाइदिउँ है अलिअलि।
तरकारीमा यो चाहिँ मासु लाउनु हिँडेको हामी काबु भयो। अब मासु काट्नु जिन्दगीमा काबु भयो है।
यसो
साइली र म कुद्दा कुद्दा यता खान्छन्।
म नजानु त दिदी, बा घरमा हुनुहुन्थ्यो मान्छे छ हुनुहुन्थ्यो पुरा
जाउँ
मासु ए हुनुहुन्छ।
छैन जस्तो। ए हुनुहुँदो रहेछ, खानुहुन्छ कि हुन्न?
मर्निङ वाक अस्तिदेखि आउनु भएको हेर्नु त कति राम्रो।
के भेट्यो?
दिदी, पूजा दिदी, के गर्नुहुँदैछ हौ? सुनसान हुनुहुन्छ त। अनि कता ढोका पो लगाइराख्नु भएको छ त?
कुखुरा पस्ने कतिवटा ढोका लगाइदिन्छ नि।
ए
उताबाट पनि पठाइदिन्छ नि कि उताबाट अब 1 किलो मात्रै पठाइदिने भन्छु साथीलाई।
अँ, उतादेखि 1 किलो भन्नु, हाम्रो 1 किलो खाइदिनु न अब गाउँघर छिमेकमा, भोलि पर्सि अब हामी पनि खाइदिन्छौँ नि त।
यता तलतिरको मासु चाहिँ मलाई खानु मन लाग्दैन क्या त्यति।
किन दिदी?
यता हाम्रो मासुतिरको आफै मिलाएर दिन्छन् कि, यता त धराने स्टाइल अरे, कोहीलाई राम्रो कोहीलाई अस्ति कस्तो मासु ल्याउँदा त्यस्तो परेर छालाहरू बोसोहरू मात्रै।
अँ अँ
हाम्रो त्यो यतातिर चाहिँ सबै नरम सरम सबै भाग लाएर मिलाएर दिन्छ नि त।
अँ ल ल, हामी राम्रो हेरेर पठाइदिन्छौँ नि।
अनि यता उँधो चाहिँ उयो अरे,
बल्ल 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 काट्नु आँटेको सुँगुर गई घरमा, त्यही पनि मासु कता लाउनु कता नलाउनु गाह्रो हुँदो रहेछ हौ। चाडबाडमा मात्र मासु त काट्दा ठिक हुने रहेछ दिदी।
अहिले फेरि सुँगुर नबिकेर सबै काटे काटे छ नि त। अब लाग्दैन के रोग आएको छ अरे सुँगुरबाट चमेराबाट। अनि त्यो सुँगुर लाग्दैन नि। यता नि अस्ति पनि काटेर 2 किलो पठाइदियो, हिजोसम्म खायो होला। हाम्रो बुढोले फेरि मासु बिना भात खानुहुन्न, अनि भुटिदियो त्यतिकै राखिदियो, अनि तताउँदै दियो।
अँ अँ त्यही त।
मेसिन चलाएदेखिको मासु बिना भातै खाँदैनन्।
अँ
एक पिस भए पनि मासु छैन भन्छन्। अनि उसकै लागि चाहिँ ल्याइदिइराख्नुपर्छ। अनि तलबाट 2 किलो ल्याएको थिएँ हिजो त, अनि फेरि कहाँबाट मासु आयो कहाँबाट मासु आयो, म त हस्पिटल गएको थिएँ।
अँ
अनि फ्रिजमा मासु छ, कसले मासु ल्याइदियो त, सिमलचोकतिर त काटेकै थाहा छैन भनेको त, भने त्यो कतिलाई कस्तो काटेको अरे, अमृतले भनेको रहेछ।
अँ ए त्यहाँ तल पनि भनिदिनु ल, भेट्यौँ न कि दिदी।
अमृतेकोमा अमृते त खान्छन् होला नि, ऊ फेरि दुब्लो खाँदैन।
अँ अँ त्यो तल हाम्रो दिदीहरूको लोकल हो कि त बलियो छ तल त, सेकुवा बनाइ खाने खालको छ क्या।
त्यहाँको ज्वाइँ पनि हुनुहुन्न रहेछ है।
अँ बहिनी पनि भेट्यौँ न, ज्वाइँ पनि भेट्यौँ न कि तपाईँहरू उ भनिदिनु न ल भोलि।
ल बहिनी त छैन अरे नि त नि यहाँ,
बिहानलाई हुने गरी काट्छु।
अँ
आमा डुलाउनु गएको छ अरे नि त।
भोलि बिहानै हुन्छ कि भनिदिनु न भरे कति
बिर्सिजान्छु कि बा म त फेरि समाचार भनेको पनि बिर्सी पो जान्छु हौ।
सम्झेर भनिदिनु न।
12 घन्टाखेरि ल्याङ ल्याङ गर्दा गर्दा 3 केजी पशु।
ल्याङ ल्याङ गर्दा गर्दा भए पनि 3 किलो चाहिँ लायौँ है।
राम राम राम, काबु नि हौ काबु। मासु काट्नु भनेपछि अब चाहिँ म काबु भयो है लु।
अब चाहिँ दसैँमा मात्र काट्नुपर्छ।
अँ ट्याट कोहीले खाँदैन रहेछ। अनि अब त्यो बजारबाट किनेर ल्याइराखेको हुन्छ, खाइराखेको हुन्छ, अनि कुटाइमा होइन कसले खान्छ अनि।
फेरि यहाँ गाउँमा हिजो काट्यो नि त कौशिलाको दिदीहरूले, त्यही भएर।
अँ आमामामामा, लु साइली नआएको भए म त 1 केजी पनि नलाउनु नसक्ने थिएँ रहेछु है। भन्दा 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 बल्ल बल्ल 3 किलो लाएर आयौँ। कति भयो अहिले?
एक ठाउँ 3
यहाँ 3 किलो, कमला बहिनीले खान्छ कि खाँदैन, 4 किलो भनौँ होइन, 1 किलो पठाइदिउँ, 5 किलो,
4 किलो, 4 किलो जितेकोमा 5 किलो, पर रूपा दिदी र कसले पो आधी किलो भन्ने त्यहाँ
5 किलो आदि। अनि छैन अरू त।
5 किलो आएको।
अब एकछिन, अब यता उता पल्लो ठाउँ, पल्लो गाउँ जानुपर्ने।
अब लाग्यौँ हामी साधु टार छोडेर त्यो टार भन्छ यता।
यता बासी खर्ने टार।
सासु गर्ने टारतिर लाग्यौँ।
ए बासु खर्ने दिदीकोमा आइपुग्यौँ।
छ कि छैन दिदीको घरमा भाइहरू त होला।
छ कि छैन मान्छे?
ए अब तर्से पनि हौ, यहीँ पाउनु हुँदो रहेछ दाजु त। मासु लाउँदै लाउँदै आएको दाजु, कति खानुहुने लु? हजुर भोलि शिवरात्रि लु।
तिन खाप भइसक्यो मासुको पैसा तिर्दा तिर्दा तिर्दा।
ए हुन्छ नि, ढिलो छिटो बिस्तारै दिनुपर्छ नि।
ए भइहाल्छ नि हौ बाँचुन्जेल। अन्त
खाने चाहिँ कति पो त भाइहरू हुनुहुन्छ।
भाइहरू काममा गएछ।
2 केजी त लेखौँ होला नि भयो होइन?
2 किलो लेखिदिउँ न।
आहा, हिजोसम्म खाएको होइन मासु। ऊ कहाँ साइलाले पनि कहाँबाट माइलाले पनि ल्याइदिएर 1 केजी हिजोसम्म फ्रिजमा राखेर खाएको हिजो।
अँ
त्यो त हो
अन्त दिदी दिदी
खोइ दिदी
सरममा नै हाम्रो त ऊ सरम।
के को सरम? त्यो पर बाटोमा हो, त्यहाँ पो भनेको भए पो त्यता त्यतै भन्दा पनि हुन्थेछ।
ए त्यहाँ हुनुहुन्थ्यो रहेछ नि,
त्यही नि।
दिदीले भन्नुहुन्थ्यो होला 2 केजी
अनि उता पर बुहारीहरू पनि छ त, उतापट्टि पनि पर बस्नेहरू नानीहरू पनि खान्छ होला नि। कहाँ छ उनीहरू?
भन्दा त हुन्छ होला नि।
भन्दै जान्छौँ हामी, पर घरमै छ कि? भोलि झर्नु है दाजु।
कतिको बिहान राखिदिनु न, म देउराली जान्छु बाँस लिएर।
अँ बिहान ल। दिदीलाई पठाइ भन्, त्यहाँ मासु बोलेको छु जानु भनेर दिदीलाई पठाइदिनु न।
दिदीलाई पठाउनु न तल तल।
सरम बिहान गएपछि आउँदैन क्या
अनि जहिले त सरममा जानुहुन्न होला नि त।
जहिले नि उहीले भात दिन्छ होइन, उतै खाना खान्छ, बेलुका मात्रै 5 बजी जान्छ।
ल किन अनि त्यत्रो डेली सरम गर्नुपर्ने?
डेली त ऊ माथि पनि ऊ बन्यो, ऊ माथि उसमा ऊ भवन बनिँदैछ त्यहाँ नि सरम नै माथि चर उठायो होला।
लु मारेछ बहिनी।
तलको दिदीहरू हो, ऊ मासु लाउँदै लाउँदै आएको, भोलि काट्नु पर्यो सुँगुर भनेर क्या बहिनी। खाइदिउँ है अलिअलि।
ए अँ, हामी त नखाने कि खाने मासु के को मासु?
खाऊँ न, 1 किलो लेखिदिन्छु है, खानुपर्छ नि गाउँघरतिर भोलि पर्सि तपाईँहरूको पनि खाइदिन्छौँ यहाँ तल हामी।
अन्त
हिजो खाएको आज हिजो माइलाले ल्याएको थियो।
हजुर
के को मासु हो?
सुँगुर लोकल सेकुवा बनाएर खानु न हौ।
1 केजी चाहिँ खानु न हौ।
हुन्छ हुन्छ, ल्याइदिनु न।
1 किलो ऊ यहाँ पर दिदीहरूलाई पनि भनेको छौँ क्या।
अँ।
ए हुन्छ।
ल झर्नु नि बहिनीहरू, फुर्सद हुन्छ होला बिहान एकछिन। यहाँ सिधै तल झर्नु होइन, यो कुसुमको माइती घर त देख्नु भएको नि, यहाँ तल हौ, यो तल तेर्सो बाटो छैन, उयो माथि हौ, उयो माइलीको माइत घर।
कहाँ हौ?
बिहान झर न।
कहाँ तपाईँहरूकोमा
खाऊ न हौ। तल हाम्रो दिदीहरूकोमा 2 किलो।
2 केजी लेखिदिन्छु नि त ल।
तर भाउजूहरूले पनि बरु खान्थ्यो कि सोध्नु।
ए लु सोधिदेऊ न, राम्रो छ क्या सुँगुर।
को भाउजू चोप्टी? लु फोन गर त।
खड्का
तपाईँ कति? तपाईँ कति?
र तिन धार्नी भन्दैछु खड्का कुवारको नामबाट।
ल
होइन।
उहाँहरूलाई भने
मचिन्द्र दाइले मार्छ नि।
बरु म 1 केजी लिन्छु नि त, अनि ऊ भाउजूलाई ल।
खै कान्छी चाहिँ?
ला ए
बोसो नल्याउनु, करङ सरङ चाहिँदैन हो त मलाई। बलियो न बलियो छ खाँदै।
हेरेको नि त रातोबाट भनेको त।
एकै मात्रै रहेछ अनि कहाँ सकिन्छ खोइ त हेरिसौ भनेको जालो लाँदाखेरि अर्काको सुँगुरको खोरमा जान्छ
बल्यो न बल्यो रहेछ।
त्यसलाई उ गर्न यता लिएर चिरा हानु।
खुट्टा नलाउनु अरे, चारवटै खुट्टा निकालिदिनु।
त्यो उता सेक्का बनाउने उता यसरी निकाल्नुपर्छ।
ए
यस्तरी
निकालिहाल्छ।
त्यो निकाल आफै।
हो त्यो बोसो चाहिँ त्यस्तैमा हुन्छ मासुमै।
दुईटा पाटाको लैजा, सजिलो हुन्छ।
होइन, एक पाटाको मात्रै लाने। एक पाटाको नि धेर होइन।
यो निकाल्न
ए
यो अलिक सेक्कामा हुँदैन त।
त्यो त गइहाल्छ।
दुई पटक लैजा न।
कहाँ छ यहाँ मुढा चाहिँ हेर न पहिला, यता सुन एकछिन।
मुढा छैन।
ला मुढा मुढा एकछिन है, म माथिल्लोदेखि अहिले बनाऊ।
लाम्टा
मासु कति लागेछ त्यो अनुसारले पो हुन्छ त हौ।
मासु 50 किलो लगाएको छु।
50 किलो लागेको छ मासु हेर।
50 केजीमा भइहाल्छ त यत्रो यत्रो।
50 केजी त्यत्रो खाता हुन्छ नि, 1 केजी। 50 किलोमा यत्रो पुग्छ।
मसिनो मसिनो पार्नु, ठुलो पार्नु हुँदैन, भरे 1 केजीको बनाइदिनुपर्छ।
1 केजी त त्यही होला। अनि
50 केजी त पुग्छ कि?
मासु धेर छ नि, अनि लाम्टा खुट्टा टाउको राख्नु अनि
पुगेन भने अर्को पनि काट्नुपर्छ नि।
सुँगुर त छ है, छ न त।
अर्को पनि छ।
अलि सानोले भयो भने त आमाको चाहिँ
होइन, उतै त्यो लाम्टाको बोसो चाहिँ निकालेछ यसले।
त्यो त निक्लिँदैन त, पोलेर खाने अरे नि त, होइन यो भुटेर खाँदा हुन्छ।
कस्तो केटाहरू छ यार,
त्यो त पोलामा हुन्छ,
के निकालिसकेको छ यार।
यो बिरेलाई निकाल्नु भनेर है।
होइन, यो निकाल्नुपर्छ।
ल ल निकालिदिनु निकालिदिनु।
निकाल्नु पोल्नेमा जानु पोल्ने
तपाईँहरू
यताको पनि निकाल्नु, बोसो बोसो छुट्टै राखौँला न।
निकाल्नु बोसो बोसो
होस् मान्छे
लगाउनु अनि पो हुन्छ।
खाने छ
मासु लानेले पनि बोसै मात्रै पठाइदिएछ भन्छ फेरि।
बोसो घरमा कहिले काहीँ छैन पत्ते
रायोको साग
तेल सक्यो भने ल्याम्लुम बोसो लगाउने, ल्याम्लुम पकाइदिइहाल्नु।
भुटुन त्यही
एकछिन ननिकाल नि त।
परदेशीले छुन दिँदैन नि छोरा, परदेशीले सबै
गाह्रो छ हौ।
गाह्रो छ।
गाह्रो छ गाह्रो छ।
म त के गर्नु, अचानक दाइलाई अचानक
बोसो निकाल मलाई पहिला, फेरि किन काटेको त नि? त्यही त भनेको त।
यो बिरेले मलाई दिमाग खाइदिने भयो नि त मेरो आएर।
तर मैले एकछिन बोलाएकै छु।
भुट्ने होला नि त होइन?
भुट्ने पहिला काट्नु है।
है साथी, त त्यता पनि काम हुँदै गर्छ यता
अब यहाँनिर पाक्दै गर्छ अनि
हानेको त कता कता हानेछ हानेछ
ए सबै ऊ जित्दैले है, मैले होइन,
पातामा पो चेखो चेखो बनाएर छ क्या।
पातातिर हानेछ नि, यत्रो मर्छ सुँगुर।
सब जित्दैले हो, मैले होइन,
अनि हानेकै छैन, तेर्सो हानेन भन्नु न,
जित्दैले हो, जित्दैले
संसार बिहा छ पाता जति सबै।
तेर्सो हानिदिएको छ भने भाला नै
सबै जित्दैले, मैले होइन है। म जस्तो मान्छेले कहीँ हान्छ त्यस्तो।
हुन्छ हुन्छ, होस् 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 हुन्छ।
अलिक सानो खालको ल्याउनु नि, उयो ल्याउनु ल्याउनु, उयो उयो अचानक चाहिँ अचानक
मान्छेले होस् बोसै मात्रै लगाइदिएछ भन्छ फेरि
बोसो उगरेर राख्दा नि हुन्छ,
चोइ चाहिँ चोइ त निक्लिने
है।
त्यसै छाडा हान्न यसरी।
बोसो छानेर खानुपर्छ क्या।
हुँदैन त, ठुलो भयो क्या त्यो।
बोसो पनि बिस्तारै पकाएर नि मासु सकेपछि नि अलिअलि अरूमा आलुमा सागमा, अब त पाएको साग
खानु होइन।
हो, यो यो सेकुवा खाने लायकको छ।
मिसाएर ल्याएर नि
यो पनि निकाल्नु
खार्नु हुँदैन, खार्यो भने तेल निस्किन्छ, मासु सोध्नु त काम दिन्छ त नि।
एकछिन न
खै के नआएको त नि?
मासु नै त त्यो पनि अनि यस्तो हानेछ संसार।
यसलाई अचानमा हाल्नु।
अनि
यता चाहिँ फेरि कर्ची मर्चीमा छन् है, कर्ची मर्चीमा छन्, जे होस् होइन।
अब यो चालो छैन, खिच्नु छैन, कत्रो देखिरहेको थियो क्या त्यो चाहिँ
यहाँ कर्ची मर्ची। ए कर्ची।
ए बन्न हान न, अहिले दुख्छ।
त्यो त क्विन्टलेर राखिदिनु पर्छ है।
यता
हो।
ए नगर्नु न दिदी त्यसो त, माला लाउनु न।
खै म यो सौभाग्य लगाइदिउँ।
ए अब सुन किन्नु सकिँदैन होइन?
सुन किन्नु सकिँदैन हाम्रो यहाँनिर। यो ठिक्क यो एक तोलाको मङ्गलसूत्र अनि यो माला। यहाँ त पहिला पहिला सुन यहाँ
काँचो सुन रहेछ नि त अनि
गाह्रो छ।
काँचो सुन रहेछ हौ। यताबाट एक नम्बरको सुन छ
एक नम्बर
एक नम्बरको
यो, एक नम्बरी सुन छ है यहाँ। कसलाई चाहिन्छ नि आउनु अहिले एकछिन।
पानी त खोलेको छैन त। ए
यहाँ हामी बोसो निकालिसक्ने क्या पहिला।
निकालिहाल्यो कि
छस्स भयो भने त बित्यो फेरि यो त होइन।
जान्छ है, जान्छ। यो चाहिँ एकदम मासु धेरै रहेछ क्या।
थोरै रहेछ हौ आन्द्रा त।
कोही त आन्द्राकै भारी हुन्छ नि त, आन्द्रा निकालेपछि मासु हुँदैन।
आन्द्रा थोरै भएको राम्रो हो नि।
यो चाहिँ आन्द्रा थोरै मासु धेरै खालको रहेछ क्या।
अनि त्यो हाइब्रिडको
तरकारीमा यो चाहिँ
यो भुट्ने
यो पनि हो।
बस्नु यहाँ उता तल चाहिँ समात्ने नि, माथि मासु मात्रै तान्नुहुन्छ, छाला चाहिँ कसले समात्छ नि?
लग्नु ल।
अनि यहाँ सामान हात काट्यो नि त बुढो।
बाँध्दै ठिक हुने रहेछ। अनि म त मासु त थोरै देख्छु त हौ, 50 केजी लगाइसकेँ।
तिमीले 2-2 किलो लाएको ठिकै भयो नि, 1-1 किलो दिनु अनि के भयो होइन?
मासुले पुग्छ पुग्छ।
त्यहाँ उहिले कता पो राखेको थियो कि?
ऊ पछाडि कहाँ गयो किसन दाजु?
होइन हौ, पानी मार्नु खोल्नु पर्यो नि त।
अलि तल
होइन अझै यति घुँडासम्म मात्रै हो त्यो।
त्यो नतान्नु नि, यो मिल्दैन क्या फेरि।
दाजु त ऊ रक्ती लागेको खानुहुन्न अरे होइन तपाईँ?
को हो?
अन्त
जिते दाइ
हाम्रो दिदी त्यसो भन्नुहुँदै थियो र नि।
खान्छ अरे,
ए र त
खानुहुन्छ नि आमै, राई भएर नखानुहुन्छ।
आन्द्रा चाहिँ होला, आन्द्रा चाहिँ होला होइन?
हो। ए
होइन, म खान्छु सबै।
हो, आन्द्रा पनि चल्छ होइन?
ए
ए बाख्राको त बाख्रा पनि नचल्ने, बाख्रा पनि नचल्ने त।
आज चल्दैन।
ए
तर ऊ त्यो के अरे हाँगिनी बोजू त फेरि आन्द्रा खाँदैन नि होइन?
ऊ त धामी हो नि त।
पहिले अब जिते दाजु रक्सी लगाएको नखाने त्यहाँ त्यो मोलेको चाहिँ हुन्छ होइन?
म त रक्सी रक्सी।
बाख्राको चाहिँ हुँदैन।
हजुर छ छ छ।
बाख्राको चाहिँ हुँदैन, अरू हुन्छ क्या।
ए ल ल ल।
दोभाग नकाट्ने।
प्लास्टिक कहाँ यहाँ थियो? यो कागज चाहिँ कसले बोक्नुहुन्छ?
त्यो जोख्नु त कति हो?
जोखिहाल्नु
ल एकछिन त्यो भएको छैन, त्यसलाई पनि मिलाउनु।
ए नगर न, यहाँ नाम लेखेको हुन्छ क्या।
लास्टमा जोख्दा भइहाल्छ नि।
त्यो लास्टमा जोग्दा नि हुन्छ, त्यो त्यहीँ राखिराख। त्यो बिरेलाई चाहिँ किन हतार?
यो पुरै
त्यो पुरा होइन, एकछिन त्यसलाई पनि कहाँ मिलाउनु परेन।
हा
यता ल्याउनु।
ल
लु यो यति भए हुन्छ होला।
हो
भयो
7 केजी भयो होला। त्यो नकाट्ने
हुन्छ
यो लाउनु ल,
नकाट्ने। 7 होला अब। त्यसलाई तान्नु।
यो त अट्दैन पनि होला त पकाउने।
कराईमा अट्छ होला हौ।
भने भरे काटेर अर्कोमा राख्नु, निकाल्दा नि
ल ल भयो, अहिले हेर्छु अनि भयो भने
त्यो पहिला ठाडो काट्यौँ अनि त्यस्तो काट्नुपर्छ क्या।
यो चाहिँ कसको कति भयो?
2 केजी बनाइदिनु न। ए के त्यो मात्रै लाने हो भाइले?
ल यो कति केजी भयो?
5 केजी 700।
90 ग्राम।
6 केजी नि भयो नि त नि। ल ल भयो, 6 केजी भयो लु,
के गर्नु? ए त्यसलाई मसिनो बनाउनु
6 केजी
6 केजी भयो।
त्यति अट्दैन होला।
उयो
5 केजी लु
के गर्ने त?
मैले गर्ने
कसले गर्नुहुन्छ?
उता गर्नु लगाइदिनु।
दाइ गर गर
अहिले लु यहाँ
यो गरेर म कहाँ
यहाँ अब यहाँ नजिक नजिककोलाई चाहिँ एकछिनबाट दिनु होइन दाइ, अनि त्यहाँबाट टाढोकोलाई चाहिँ पहिला, अनि भरे अब टिपेको भन्दा अलिक कम गराउनु पऱ्यो नि त, पुगेन भने।
यसो गर्नु न, यहाँ नजिकको चाहिँ हुने जतिलाई पनि अब एक एक केजी दिइहाल्नु, अनि भरे पुग्दा होइन, भरे उब्रिँदा जसले 2 केजी भनेको छ त्यसलाई दिनु।
अँ अँ एकछिन है, त्यसलाई लगाएको छुइनँ, म पकाउँछु दाइ।
अब यो के यहाँ उता साइडमा राख्छु मैले, यता राख्नु।
अँ एकछिन है, एकछिन है, एकछिन है, मारी ल्याउँछु।
पिस एउटा लाएर हेर तिमी पोलेर खाने। एक केजी होइन, यो एउटा जति हुन्छ त्यति लाग्छ।
ल मारे त हौ आज। यहाँ खनाइदिनु न दाइ। पुग्छ कि हौ दाइ त्यतिले? पुग्छ कि?
हुन्छ नि अब अहिले नपुग्दा भरे पकाउँदै भइहाल्यो त नि। यहाँ आँट्छ आँट्दैन नि यहाँ अब बढ्छ, अनि नआँटेपछि नि कहाँ लाउने त नि फेरि?
भरे कतिखेर पकाउनु अनि? अन्त त्यो आँट्दैन कि भन्ने मात्रै नि। अन्त एकछिन है, के भन्दा ए अँ
दुवैले बिरालोले तान्ला यता, फेरि बिरालोले तान्ला।
ल ल ल। त्यो कसको? त्यो कसको आमा?
त्यो उयो ठुलो चाहिँ काट्नु नि अलिकति।
रक्सीवालाको।
कति 1 केजी
कसलाई पठाइदिने?
त्यो होइन उताको ठुलो हल्केलाई चाहिँ।
ए
घरमै छ अरे। अर्को नलगाऊ न।
नत्र उ त्यो आमैले लगिदिँदैन होला है।
होइन त्यो ल्याएको हुन्छ हौ।
यहाँ छ त हौ सानोहरू।
हो
त्यो छोडिदिनु त्यसो।
2 केजी वाला यो कसको हो?
करङ नै
एउटा सुकास काकाको, एउटा गीताको, एउटा कविताको, एउटा
सुकराज काकाको पुरै।
सुखराज काका लगिसक्यो। अनिता दिदी, मुना दिदी, अनि एउटा चाहिँ कसको हो त्यो
गीताको।
भएन, त्यो ठुलो चाहिँ लाउनु दाजु।
बिना भाइ कुदिसक्यो।
यहाँ छ कि कहाँ छ?
ए
यतै कता राखेको छु मासु।
ए
अन्त कुकुर
बिरालोले
कसले पकाउँदैछ त्यहाँ?
ऊ दिदी।
त्यता फेरि कुकुर भन्दा नि बिरालो चाहिँ
अनि 2 केजी छुट्टै बनाइदिनु फेरि।
यो
बहिनी लेखिराख्नु न त्यहाँ गन्तीमा मात्रै हो दाइ।
ए झुटो नगर न हौ, मसिनो नबना, यताको
सानो केला होइन,
त्यो सानो के को
हाल्दैन। त्यो कस्तो हो?
हो? त्यो कसको?
यता पनि छ है, पछाडि पनि छ मसिनो।
तोलेको छ त अनि।
अघि लगेको रमेशको हौ
अँ
ए
सानो।
अब सानो के?
अर्को बिच पनि छ भाइ।
त्यहाँ को कसको त्यहाँ नाम लेखेर मात्रै उता
त्यो सानो केको पनि उतै लगेर देखिरहेको थियौ न त।
अँ हो त्यो लगिदिनु त, ऊ यहाँ लगिदिनु त दाइ,
अब त्यो
कसो
ऊ त्यहाँ दिदीलाई दिनु त, सानो के को त्यो।
यो
अँ
त्यो सानो
त्यो सानो के को रमेशले दिनु।
अँ अँ अनि अब बहिनी 2 केजी
मासु टन्नै छ है अझै।
को बहिनी
मासु उब्रिन्छ नि।
यहाँ घरको
माथि हाम्रो भाउजूले चाहिँ कति हो?
बोजूहरूलाई दिने रे।
रमेश
हजुर साइली भाउजू 1 केजी लाने रे।
साइली भाउजू हौ।
बेग्लै जोगिराख्नु।
बहिनीलाई 2 केजी।
अँ, बहिनीलाई 2 केजी।
2 केजी जोक्दै त।
जुनुलाई हौ।
ऊ पर बसेर भुटेर खानेहरू।
भयो 2 केजी।
अँ।
बहिनीलाई।
पर।
त्यो कसको?
बहिनी।
2 किलो भयो।
बहिनीलाई।
2 किलो भयो।
हुन्छ त्यस्तो।
रमेशनीलाई।
खै खै आउँदैनन् पनि त, हेरेर कस्तो कस्तो लाने हो, छिटो बोलाउनु न बहिनीलाई।
ए, हेर्नै पर्यो मासु।
2 केजी हो, त्यहाँ राखिराख्नु।
दिइहाल्यो नि, अब मिलाएर दिनु नि अब कता अब।
अन्त।
दिनेले भाग लगाउनेले मिलाएर दिन्छ अब।
मिलाएको छ होला, हुन्छ।
हुन्छ हौ।
अब एउटै एउटै त्यही त्यही बजारमा त्यही त्यही मात्रै भन्यो भने त।
हो, त्यो ऊ त्यहाँ राख्नु, सोध्नु त लगेर यतिको हुन्छ कि हुँदैन भनेर। ऊ माथि हुनुहुन्छ, माथि तालामा।
2 केजी बराबर मिल्नुपर्छ।
तिम्रो 2 केजी।
रातो पल्लो छ पर।
त्यो त रङ फुलले मात्रै रातो देखिएको क्या।
आउनु नि हेर्नु।
राखिदिइसक्यो बहिनीको।
लाउँदा हुन्छ त।
हो, जोखेर
अन्त यहाँ हेर्नु आउनु भनेको कस्तो कस्तो चित्त बुझ्दो लानु।
हेर्न नि करङको।
अन्त अघि यहाँ जोक दिइसक्नु भयो मिलाएर।
अरूलाई दिँदा भयो।
काट्दैछ।
अरू 2 केजी कसले लान्छ, त्यसलाई दिँदा भयो।
यो आउनु छान्नु उसो भए।
त्यो अलिकति धेर भयो।
100 ग्राम बढी भयो।
ठिकै छ मासु, यसो गर्नु न, जसलाई भए पनि नरम गरेर सबैले मिलाउनु क्या भयो।